यो यति धेरै यति धेरै फलेको थियो। ए थरी भयो है। अनि यो चाहिँ 4 थरीमा चाहिँ यो छ है। अब 12-15 दिनदेखि हजुरहरूले यो बोट टिप्दै देख्नुहुन्छ है। अनि उति भयो। अब घिरौँला। नमस्ते साथीहरू, हेर्नुहोस् है त, आज चाहिँ म घाम पनि लागेको छैन, पानी पर्दैछ अलिअलि। अनि मलाई चाहिँ आज एउटा भिडियो बनाउन मन लाग्यो, अलि लामै भिडियो हुन्छ होला है। म आज चाहिँ यस्तो ठाउँमा छु कि आज मात्रै होइन, म धेरै समयदेखि मलाई चाहिँ यति रमाइलो ठाउँमा छु कि लगभग म आफैलाई आफ्नो कौसीमा छैन जस्तो लागिरहेछ क्या। यहाँदेखि अहिले हजुरहरूले हेर्न सक्नुहुन्छ है के के फलेको छ भनेर। अनि अझ अस्तितिर अङ्गुर काँक्रोहरू त सबै टिपेर खाइसकियो, तैपनि हाम्रो विशेष भनेको तरकारी हो अर्गानिक होइन। यहाँ हेर्नुहोस् है त, अब म चाहिँ यो कस्तो छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, म स्टेप देखाइदिन्छु है हजुरहरूलाई। आज असारको 12 गते है, मैले अस्ति नै टिपिसकेँ ठुल्ठुला काउली। असारको 12 गते यहाँ तल काउली छ है। अनि यहाँनिर यसरी भ्यान्टा फलिरहेछ। अनि यहाँ करेला छ, करेला माथि पनि छ, टन्नै छ। अनि यो घिरौँला चाहिँ यो हाइब्रिड भनेको छ, मलाई चाहिँ किनभने नसकिन्छ कि भनेर मैले चाहिँ यो जेसुकै होस् भनेर अचम्मै ठुलो भयो, मैले बिउ लगाइराखेँ है। बिउ भयो नि होस्, नभए पनि अब केही भएन। अनि यहाँ बोडी छ हेर्नुहोस् है, यो बोडी कति राम्रो बोडी छ, यो भोलि पर्सि कति फल्छ होला। अनि यो बोडी छ, यो सबै लगभग एकदमै थोरै सीमित ठाउँमा छ है। अनि यहाँ घिरौँला हेर्नुहोस् है, हामीले 5वटा चाहिँ योभन्दा ठुला ठुला घिरौँला टिपिसक्यौँ। यसले 6वटा, यसले 7वटा हुन्छ, अरू घिरौँला यता टन्नै छ है। अनि यहाँ हेर्नुहोस् अब यस्तो छ। अनि यतापट्टि त्यहाँ अहिले म हजुरहरूलाई देखाउँछु, बोडी फलिरहेछ, एकदमै मजाले बोडी फलिरहेछ। यहाँ यी घिसिमीहरू छ, यहाँ क्याप्सिकम छ। अनि अब म चाहिँ यो घिरौँलालाई टिप्दैछु होइन, एकचोटि एक राउन्ड त करेलाहरू पनि देखाइदियो। खुर्सानी है, आज असारको 12 गते। हजुरहरू कसैले कमेन्ट गर्न सक्नुहुन्छ कहिले रोपेको भनेर है। यो खुर्सानी कहिले रोपेको म हजुरहरूलाई भन्छु। आज असारको 12 गते है, 2081 साल असार 12 गते। अनि यहाँ जम्मै यो 5 लिटर अथवा यो चाहिँ 4 लिटरको पनि बाल्टिन हो है, सबै 5को पनि छैन। यहाँ यी तलको वेटभन्दा माथिको वेट बढी भयो है। यहाँ हेर्नुहोस् है त, यी तलभन्दा माथि बढी वेट भयो। अब यो खुर्सानी हामी टिप्छौँ। अनि हजुरहरूलाई मैले यसो हौसलाको लागि पनि मैले हजुरहरूलाई यसरी देखाएको है। अब कतिले त भन्छन् भिडियो देखाएर मात्रै के गर्नु भन्ने, अब खान पाउने होइन, जिस्काउनुहुन्छ होइन। अब हजुरहरूलाई पनि यसो हौसला होस्, जाँगर लागोस्, फल्दो रहेछ यति सानो भाँडोमा नि बारी चाहिँदो रहेछ, ठुलो वेट चाहिँदो रहेछ भनेर हजुरहरूलाई जानकारी गराएँ है मैले। अनि यो चाहिँ धेरै खुर्सानी चाहिँ यो तलतिर फर्केको छ, यसरी तलतिर फर्केर फलेको छ। अनि यसैमा पनि एउटै बोटमा तल र माथि फलेछ भनेर म दङ्ग परेको होइन रहेछ। यहाँनिर चाहिँ सानो एउटा अर्को रहेछ, यो तलतिर फर्केर फलेको छ। अनि यो चाहिँ माथितिर फर्केको खुर्सानी चाहिँ यो लगभग यो मात्रै रहेछ क्या यहाँनिर। यो यति धेरै यति धेरै फलेको थियो। यो चाहिँ हजुरहरूलाई विविध कारणले चाहिँ मैले यो सबै देखाउन सकिनँ होइन। यो अनि थोरै भए पनि हजुरहरूलाई देखाएँ, मैले यो सबै देखाउन पाएको भए हजुरहरूलाई धेरै रमाइलो हुन्थ्यो, त्यस्तो फलेको थियो यसमा। अनि यहाँ हेर्नुहोस् है त, यो खुर्सानी एउटा फल्या छैन है। मैले अस्ति नै एकचोटि हेर्दाखेरि चाहिँ एउटा झुप्पामा 10वटा फल्या थियो होइन। यहाँ चाहिँ कतिवटा रहेछ भन्दा यहाँ चाहिँ यसमा 6वटा रहेछ है, 7 8 9 10 यतिमा चाहिँ 10वटा रहेछ। अनि यहाँ हेर्नुहोस् है, झुप्पा झुप्पा फलेको छ, एकदम झुप्पा फलेको छ, एउटा मात्रै होइन, एउटा बोटमा। यहाँ हेर्नुहोस् है, झुप्पा के झुप्पा यसरी झुप्पा फलेको छ। यहाँ हेर्नुहोस् है, यस्तो झुप्पा फलेको छ। अनि यसरी फल्छ भनेर देखाएको हजुरहरूलाई है। मैले चाहिँ अहिले जति पनि देखाइरहेको छु फलेको मात्रै देखाइरहेको छु है साथीहरू, फल्न बाँकीलाई अहिले मैले फोकस गरेको छैन। यो कडी पत्ता होइन, यो कडी पत्ता यसरी फलिरहेछ, यो पनि फल्दो रहेछ, यो बिउलाई हुन्छ, यसरी फलेको छ। यो पनि कडी पत्ता यति राम्रो बोट छ। अनि मुन्तला यहाँ कतिवटा छ भने 8वटा बोट छ है, यति धेरै फलेको छ। यो अडियो भने त यो अचम्मै हुन्छ, तर अडियोला जस्तो चाहिँ लागेको छैन, सबै अलिअलि मात्रै अडियोला। अनि अब फलेकै चिज देखाउँ न।
यो अब जहिले पनि मेरो कौसीको यो बाह्रमासे खानेकुरा हो मेरो, म आफ्नै हो, अरूलाई त्यति मतलब हुँदैन। अनि यो बी, यो तिती भ्यान्टा है, बी यो अस्तितिर एकदमै धेरै टिपेर खाली गरेको है। अनि यसलाई चाहिँ के भनेर नाम भन्नुभएको थियो, मैले यो बिर्सेँ। यो एउटा खाने फलफुल हो यो पनि। अनि यो लेमन ग्रास भयो, मैले हजुरहरूलाई एक राउन्ड कौसी घुमाइदिन्छु आज। अनि त्यस पछाडि यहाँ मकै छ है, यो चाहिँ मकै मलाई यो घिउ मकै भनेर बुटवलबाट ल्याइदिनु भएको थियो। मसँग चाहिँ रोप्ने ठाउँ नभएर मैले बिउलाई भनेर यति भए नि सुरक्षित राखेको छु। कम्तीमा 4 देखि 6 घोगा हुन्छ यो चाहिँ बिउलाई। अनि यहाँ हेर्नुहोस् है त, यो असारको समयमा टमाटर है, टमाटर यहाँ यसरी यो चाहिँ लोकल चेरी टमाटर भयो। अनि यो चाहिँ टनेलको टमाटर भयो हाइब्रिड। अनि म चाहिँ यसपालि यो बर्खामा पनि सकेसम्म सबै फलाएर खाने विचारले उतापट्टि मैले 10 बोट टमाटर रोपेको छु। अनि यहाँ हेर्नुहोस् है त, यो आज असार 12 गते है, म सबै आज असार 12 गतेको भिडियो हजुरहरूलाई एकैचोटि पोस्ट गर्दैछु। अनि यो बोडी है, यो बोडी यति फलेको छ, यो सबै ठुलो हुने हो भने एकदम रमाइलो हुन्छ है यो बोडी। अनि त्यस पछाडि यहाँ टिमुर फलेको छ है, यहाँ हेर्नुहोस्, अब यो टिमुर पाकेपछि रातो हुन्छ, कति हाम्रा नानी बाबुहरूलाई थाहा हुँदैन, हाम्रो एजकोलाई र कतिलाई चाहिँ थाहा हुन्छ। अनि मैले यहाँ फलेकै कुरा देखाएँ। यो अङ्गुर सकियो, योहरूलाई काँक्रो र अङ्गुर देखाउन सकिएन है, अरू भिडियोमा छ, सबै भिडियो हेर्नु होला के के छ भनेर। यहाँ यो खरबुजा है, यो खरबुजा आफै उम्रेको, यो आफै उम्रेको खरबुजा। अब म यो लगभग छिप्प्याएर राख्छु, भयो भने म यसको बिउ निकाल्छु। अब हुन्छ कि हुँदैन चाहिँ मलाई थाहा छैन है। यो खरबुजा भयो। अनि यहाँ चाहिँ मेरो यो अङ्गुर भयो, यो अङ्गुरले एक राउन्ड घर घुमिसकेको छ। अनि यहाँ यति ठाउँ भएपछि अङ्गुरलाई ठाउँ पुग्यो। यहाँभन्दा तल एकदमै धेरै फर्सी फलिरहेछ है, लहरा गएर फर्सी फलेको छ यहाँ भित्तापट्टि, अब हेर्न सकिँदैन यताबाट। अनि यहाँ हेर्नुहोस् है त कति रमाइलो, यहीँबाट यस्तो गर्दैन। यहाँ हेर्नुहोस् है त कति रमाइलो। उता देखाउ त घिरौँला, कति राम्रो घिरौँला करेला देखिरहेछ उता करेलापट्टि पनि। अनि यो बोडी मजाले फल्छ, बोडी चाहिँ फल्छ नै, अब दुई मत छैन यसमा। अनि त्यस पछाडि यो चाहिँ केजी अम्बा है, यो केजी अम्बा मैले पोहोर ल्याएर सारेको, पोहोर दुई चारवटा चिचिला लागेको थियो, बसेन। यसपालि चाहिँ बस्या छ, अब खोइ अब अन्तिमसम्म के हुन्छ थाहा छैन, हुनै पर्ने हो। अनि यो चाहिँ स्विट साग है, यो स्विट साग अब यो बर्खामा पनि म कुनै पनि दिन साग नटुटाउने मेरो योजना छ। अनि यहाँ स्याउ अब पाक्न लाग्यो है, अब 12-15 दिनदेखि हजुरहरूले यो बोट दुइटै देख्नुहुन्छ। स्याउ पाक्न लाग्यो। चाहिँ मैले एकैचोटि ल्याएर सारेको अम्बा, एउटा बोट चाहिँ असारमा रोपेको, अर्को वर्ष असारमै फल्यो। अनि यो चाहिँ यो दोस्रो वर्ष होइन तेस्रो वर्षमा फल्यो। यो 50 लिटरको ड्रममा यो चाहिँ ठिकै भयो, धेरै ठुलो बोट भएन, त्यहाँ चाहिँ यति धेरै फलेको छ। अनि त्यो चाहिँ ड्रममा एकदमै गाह्रो भइरहेछ, कसरी सिफ्ट गर्ने हो थाहा छैन। त्यहाँनिर अम्बा छ, अहिले हजुरहरूलाई म देखाउँछु। यो भटमास काठमाडौँमा चाहिँ भटमास लगभग जाडो महिना बाहेक जहिले पनि फल्दो रहेछ, मलाई थाहा छ होइन, फल्छ यो। यो पनि असार 12 गतेकै भिडियो है। खुर्सानी हेर्नुहोस् है, अब त्यो पाक्यो है, त्यो एक लट खुर्सानी मेरो 15 बोट छ, त्यो 15 बोट पाक्यो। अब यहाँ छ यी, अब लगभग एक महिनामा पाक्छ। यहाँ अकबरे है, यी अकबरे यहाँ यसरी फल्या छ कि यहाँ यी, यहाँ हेर्नुहोस् है अकबरे, यो अकबरे। तर हाम्रो यो चाहिँ मैले धनकुटाबाट ल्याएको अकबरे, यो चाहिँ मैले नर्सरीबाट ल्याएको अकबरे। मलाई शङ्का लागेको छ यो अकबरे पिरो छ जस्तो लागिरहेको छैन है, यसको आकार हेर्दै त्यस्तो अब छैन जस्तो लागेको छ, अलि अर्कै आकार छ। अब कस्तो छ मैले खाइ हेरेको छैन। यसमा चाहिँ अलि मसिनोवाला, यो चाहिँ कस्तो छ भन्दाखेरि कालो मिक्स भएको क्या, आधी कालो आधी हरियो भएको, यो अर्कै खुर्सानी छ यो होइन। यो यस्तो धेरै फलेको छ यो सबै। यो चाहिँ यो दुईटा बोट चाहिँ माथितिर फर्केर फलेको छ है, अनि यो दुईटा बोट चाहिँ माथितिर फर्केर फलेको छ। अनि यसमै पनि दुईटा बोट रहेछ, यो यति सानोमा यसरी यो चाहिँ तलतिर फर्केर यस्तो तिखो तिखो छ है। यो कस्तो राम्रो, यो नेपाली खोर्सानी भन्थ्यौँ हामी सानो हुँदाखेरि घरतिर। अनि यहाँ हेर्नुहोस् है त, ए यो एकदमै मसिनोवाला अनि लामो तिखोवाला, अलिअलि भैँसीको सिङ दोब्रेको जस्तो दोब्रिया छ है यो। ल हेर्नुहोस् है त कस्तो राम्रो छ। यो चाहिँ 2 लिटरको गमला होला। अनि खुर्सानीको बोट हेर्नुहोस् है त, चाहिँ निलो कलर हुँदो रहेछ, त्यस पछाडि पाक्दै जाँदा हल्का पहेँलो पहेँलो हुँदो रहेछ, पाकेपछि चाहिँ रातै हुँदो रहेछ। अनि यो बोट चाहिँ कस्तो छ भन्दाखेरि यसरी ढलिरहेको छ यो धेरै फलेर। अनि मैले यसलाई चाहिँ यसो नपाकुन्जेल भनेर यसरी थेगो लगाइदिएको छु। यो यसरी फलेको छ है यो निलो खोर्सानी, ए माथितिर फर्केको आकाश चाहिँ निलो खोर्सानी छ है त यो। यहाँ हेर्नुहोस् है त, यो धेरैवटा टिपिसक्यो। अनि माटोले छोएपछि कुहिँदो रहेछ, दुईवटा चाहिँ कुहिएछ पनि। यो सेतो भ्यान्टा मलाई बुटवलबाट गङ्गा म्यामले पठाइदिएको, मलाई असाध्यै राम्रो लागेको र धेरै फलेको भ्यान्टा चाहिँ यही हो है। मैले मेरो दिदीकोमा पठाइदिएको थिएँ, दिदीकोमा त एउटै बोटमा 20वटा ठुल्ठुला रहेछ। म हजुरहरूलाई फोटो पनि देखाइदिउँ ल। अनि आज चाहिँ यो कस्तो साह्रो रहेछ, यो टिपेँ है त मैले, थुप्रै टिपिसक्यो र पनि मलाई त कस्तो गाह्रो भयो टिप्नलाई, यति टिप्न सजिलो हुन्छ जस्तो लाग्यो। हेर्दै कति राम्रो छ भने सेतो सेतो। असारमा है यो भ्यान्टा फलेको, असार 12 गते। एउटा यो दुईवटा बोटमा धेरै टिपिसकेर पछाडिको हो है यो, कुहिएछ पनि दुईवटा, अनि अरू टिपेर पनि। ल हेर्नुहोस् है त सेतो भ्यान्टा अहिलेलाई यति। अनि यहाँ भ्यान्टा मसँग कति जातको छ भने यो सेतो भयो, अनि यो फिलिपिनो डल्लो खालको छ, अनि त्यस पछाडि त्यहाँ म हजुरहरूलाई देखाउँछु अहिले। अब अर्को तिनवटा चारवटा प्रजातिको छ, थरी भयो है। अनि यो चाहिँ 4 थरीमा चाहिँ यो छ है। यहाँ छ यस्तो झुप्पा फलेको छ कि एउटामा 5वटा रहेछ, एउटामा चाहिँ एउटा रहेछ है। ल हेर्नुहोस् यी कस्तो राम्रो छ। ल यहाँ हेर्नुहोस् है त, यो अर्कै भ्यान्टा है। ल हेर्नुहोस् है त, मेरो एकै ठाउँमा एकदमै सानो स्पेसमा फलेका चिजहरू, घिरौँला, करेला, भ्यान्टा, बोडी, एकदमै धेरै थरी छ है त। यहाँ हेर्नु है त, यहाँ टिप्न अलि अप्ठ्यारो भयो, अहिले यति टिपौँ है, अनि उ टिपौँ अब घिरौँला। यहाँ हेर्नुहोस् है त, यो चाहिँ मैले वैशाखमा रोपेको, असारको 12 गते, अस्ति नै खाइसक्यो है, फेरि अस्तिदेखि खाइसक्यो। अब यो चाहिँ अन्तिम हो, यता नि छ। कस्तो साह्रो भयो, अप्ठ्यारो भयो। त्यहाँ बन्दा पनि छ, बन्दा चाहिँ अलिक ढिला फुल्दो रहेछ है। यो चाहिँ काउली चाहिँ 2 महिने अरे, बन्दा चाहिँ अब कति महिनामा भ्याउला भ्याउला। यहाँ यो टिपौँ कि नटिपौँ? यो होस् ल कि टिपौँ? ल म चाहिँ मैले यो लेमन ग्रास धेरै चाहिन्छ भने धेरै रोपेँ, तर यसलाई धेरै एकदमै रोप्न नपर्ने रहेछ है। एक महिना ल ठ्याक्कै एक महिनामा यत्रो हुँदो रहेछ। अनि यो कसले खाएर सक्नु यो? ल हेर्नुहोस् है त, सानो एउटा बोट रोप्यो भने एकदम जति खाए नि पुग्ने रहेछ है। मैले अनुभव गरेँ, यो धेरै नचाहिने रहेछ। यसलाई सानो गमलामा टक्क रोपेपछि मजाले लेमन ग्रासको चिया खाना हुने रहेछ। हेर्नुहोस् है त, एक महिना भयो मैले ठ्याक्कै याद गरेको छु। ल हेर्नुहोस्, यति सानो यो फिल्टरको भाँडोमा यहाँ हेर्नुहोस् है, एक एक महिनामा यति यति हुँदो रहेछ। अनि कसले खाएर सक्नु यो? ल हेर्नुहोस् कस्तो आनन्द। हेर्नुहोस् है त, अब यो बर्खा भनेर त पानी त परेको छैन, जे भए पनि यो असारको बेलामा फलेको, एकैचोटि फलेको है। यहाँ हेर्नुहोस् है, यो धेरै समय लाग्दैन यति फल्नलाई। अनि यहाँ यी सेतो भ्यान्टा, यहाँ 3 थरी भ्यान्टा छ, घिरौँला, काउली, परेला, बोडी। ल हेर्नुहोस् है त, ठिक छ नि, फलाउनु पर्छ है।